नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। सरकारले युवा उद्यमीहरुलाई व्यवसाय सुरु गर्नका लागि बिउ पुँजी उपलब्ध गराउने अर्थ मन्त्रालयले शुरुवाती कोष निर्देशिका 2076 तयार गर्दै। लगानी बोर्डले 6 अर्ब रुपैयाँ भन्दा बढी लगानीका लागि एकल बिन्दु सेवा केन्द्रबाट सुविधा दिने परियोजना स्वीकृत भएमा 19 भन्दा बढी ठाउँमा जानुपर्ने बाध्यता हट्ने। नेपाल राष्ट्र बैंकले मंगलबारदेखि 100 दरका नयाँ नोट प्रचलनमा ल्यायो। नोटको अगाडिको भागमा 9 र पछाडिको भागमा 4 प्रकारका विशेषता रहने। एक गाउँ एक प्राविधिक निर्णय तत्काल खारेज गर्न सरकारसँग कृषि प्राविधिकको माग, प्राविधिकद्वारा विरोध प्रदर्शन। र शेयर बजारमा नेप्से घट्ने क्रमले मंगलबार पनि निरन्तरता पायो। कारोबार रकम पनि 21 करोड रुपैयाँमा सीमित। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। अर्थ मन्त्रालयले नयाँ युवा उद्यमीहरूलाई व्यवसाय सुरु गर्नका लागि सुरुवाती ऋण अर्थात् बिउ पुँजी उपलब्ध गराउने नीतिगत व्यवस्था गर्ने तयारी गरेको छ। मन्त्रालयले शुरुवाती कोष निर्देशिका 2076 निर्माण गरी मन्त्री परिषदमा लैजाने तयारी गरेको हो। मन्त्रालयले यो निर्देशिका व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 45 बमोजिम हुने समेत जनाएको छ। निर्देशिका अनुसार यस्तो कर्जा उपलब्ध गराउन कोष निर्माण गरिनेछ। कोषमा सरकार, गैर आवासीय नेपालीहरू, विदेशी सरकार, अन्तर्राष्ट्रिय सङ्घ संस्था वा व्यक्तिगत रूपमा गरी 5 निकायबाट रकम जम्मा हुने बताइएको छ। उक्त रकमबाट सूचना प्रविधि, कृषि, ऊर्जा, स्वास्थ्य सेवा, प्रविधि विकास, साना व्यवसाय तथा रोजगारी सिर्जना गर्ने कामका लागि युवाहरूले बिउ पुँजीको आह्वान गर्न सक्नेछन्। सरकारले बैंक मार्फत उक्त पुँजी कर्जाको रूपमा उपलब्ध गराउनेछ। पुँजी आवश्यक भएको प्रस्तावहरू छनौट गरी ऋण प्रदान गर्न 4 सदस्यीय समिति गठन गरिने परिकल्पना निर्देशिकाले गरेको छ, जसमा संयोजक सहित 2 जना विषयगत विज्ञ र मन्त्रालयको 1 जना सहसचिव रहने व्यवस्था गरिएको मन्त्रालयले जनाएको छ। लगानी बोर्डले 6 अर्ब रुपैयाँ भन्दा बढी लगानी गर्ने लगानीकर्ताहरूलाई एकल बिन्दु सेवा केन्द्र मार्फत सुविधा दिने तयारी गरेको छ। बोर्डको 40औं बैठकमा छलफल भएसँगै एक महिनाभित्र सम्बन्धित सबै निकायलाई अधिकार प्रत्यायोजन सहित कर्मचारी पठाउन बोर्डले पत्राचार गरेको छ। यससँगै एउटा परियोजना स्वीकृत गराउन 19 भन्दा बढी ठाउँमा जानुपर्ने बाध्यता हट्ने भएको छ। एक रिपोर्ट।
सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 अनुसार 6 अर्ब रुपैयाँ भन्दा बढी र 200 मेगावाट क्षमताभन्दा माथिका ऊर्जा तथा जलविद्युत आयोजनाका लागि आवेदन स्वीकृत लगायत अन्य नियमनको जिम्मेवारी लगानी बोर्डलाई रहेको छ। तर त्यस्ता लगानीकर्तालाई उपलब्ध गराउनु पर्ने सेवा सुविधा एकै स्थानबाट दिनका लागि बोर्डले अझै एकल बिन्दु सेवा केन्द्र सञ्चालनमा ल्याउन सकेको थिएन। तर यसपटक भने बोर्डले एकल बिन्दु सेवा केन्द्र सम्बन्धी कार्यविधि र नियमावलीको अन्तिम रूप दिई केन्द्र सञ्चालनमा ल्याउने तयारी गरेको छ। त्यस्तै एकल बिन्दु सेवा केन्द्रका लागि आवश्यक भौतिक संरचना समेत तयार भइसकेको बोर्डले जनाएको छ।
लगानीकर्ता अथवा विकासकर्ताहरूको लागि दिने सेवा प्रवाहको लागि चाहिँ यसले अहिले पनि एकल बिन्दु सेवा केन्द्रको रूपमा सेवा प्रवाह गरिरहेको छ। र ऐनमा भएको व्यवस्था बमोजिम हामीले सम्बन्धित निकायहरूका प्रतिनिधिहरू अथवा चाहिँ त्यहाँका चाहिँ अधिकारीहरूलाई चाहिँ हामीले अधिकार प्रत्यायोजनसहित नै लगानी बोर्डको कार्यालयमा खटाइदिनुको लागि चाहिँ पत्राचार गरिसकेका छौँ। लगानी बोर्डको निर्देशन अनुसार हामीले लगानी बोर्डको कार्यालयमा सम्बन्धित निकायका कर्मचारीहरूलाई अधिकार प्रत्यायोजनसहित यहीँ नै राखेर यहीँ नै एकै स्थलबाट विभिन्न विकासकर्ता लगानीकर्ताहरूलाई लगानीसँग सम्बन्धित विषयमा सेवा प्रवाह गर्न सहज हुने गरी पत्राचार गरिसकेका छौँ।
ऐन अनुसार एकल बिन्दु सेवाबाट हुने सेवा लगानीको लागि प्रस्तावको मूल्याङ्कन, कम्पनी दर्ता, कर दर्ता, उद्योग दर्ता, विदेशी विनिमयको अनुमति लगायतका अन्य दर्ता, अनुमति तथा स्वीकृति, श्रम स्वीकृति, भिसा पर्मिट उपलब्ध गराउनका लागि आवश्यक समन्वय र सहजीकरण, परियोजनाको लागि आवश्यक निजी जग्गा प्राप्तिमा सहजीकरण, परियोजनालाई आवश्यक पर्ने सरकारी जग्गा वा वन क्षेत्रको जग्गा प्रचलित कानुन बमोजिमको प्रक्रिया पूरा गरी लिजमा उपलब्ध गराउने, वातावरणीय अध्ययनको स्वीकृति उपलब्ध गराउने व्यवस्था मिलाउने, परियोजनाका लागि आवश्यक पूर्वाधार संरचना लगायतका कार्यमा सहजीकरण, विदेशी मुद्रा सट्टाई सुविधा उपलब्ध गराउने व्यवस्था।
जुन निर्णयहरू चाहिँ मन्त्रालयको सचिव लेभलबाट, मन्त्री लेभलबाट अथवा चाहिँ कुनै कुनै निर्णयहरू त अहिले तपाईँले भने जस्तै वातावरणीय अध्ययन मूल्याङ्कनको कुराहरू होला, कुनै चाहिँ ठुलो जस्तै रिप्याट्रिएसन गर्नुपर्ने कुरा, जग्गाहरूको चाहिँ हदबन्दीको चाहिँ फुकुवा हदबन्दी छुटसँग सम्बन्धित विषयहरू होलान्, ती कुराहरू चाहिँ कतिपय क्याबिनेट नै पुग्नुपर्ने हुन्छ। त्यसको लागि उहाँहरू मार्फत नै सहजीकरण हुने हिसाबमा यहाँ निवेदन लिन्छौँ।
त्यो निवेदनलाई फरवार्ड गरेर सम्बन्धित मन्त्रालय, सम्बन्धित निकाय हुँदै क्याबिनेटमा प्रस्ताव लाने चाहिँ काम चाहिँ उहाँहरू मार्फतै हुने गरी काम अगाडि बढ्छ।
अहिले बोर्डले ठूला परियोजनाको कामका लागि आफैले सहजीकरण गरिरहेको छ। अब भने केन्द्रबाट सबै काम हुनेछ र केन्द्रमा हरेक निकायले कर्मचारी खटाउनेछन्। सुरुमा फाइल मार्फत नै काम गरिने भए पनि सञ्चालनमा आएको केही महिनामा डिजिटल प्रणाली मार्फत सेवा दिने व्यवस्था मिलाइएको बोर्डले जनाएको छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
नेपाल राष्ट्र बैंकले नोटमा उल्लेख हुने विशेषताहरू परिवर्तन गरी मंगलबारदेखि 100 दरका नयाँ नोट प्रचलनमा ल्याएको छ। राष्ट्र बैंकका अनुसार नयाँ नोटको अग्रभागमा 9 प्रकारका विशेषता र पछाडिको भागमा 4 प्रकारका विशेषता हेरेर पहिचान गर्न सकिनेछ। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकले नयाँ विशेषता सहितको 100 दरका नयाँ नोट प्रचलनमा ल्याएको छ। राष्ट्र बैंकले मंगलबारदेखि चलन चल्तीमा ल्याएको उक्त नोटको अगाडिको भागमा 9 प्रकारका विशेषता र पछाडिको भागमा 4 प्रकारका विशेषता भएको जनाएको छ। बैंकका अनुसार अहिलेकै आकार, प्रकार र रङमा O1800001 देखि क3799999 सम्म संकेत नम्बर भएका नोटहरू प्रचलनमा ल्याएको हो। नोटको अग्रभागमा बायाँतर्फ सगरमाथाको चित्र रहेको छ भने मध्यभागमा पृष्ठभूमिमा नेपालको नक्सा, अशोक स्तम्भको चित्र र Lumbini the birth place of Lord Buddha लेखिएको र त्यससँगै दृष्टिविहीनहरूलाई नोट पहिचानका लागि छामेर थाहा पाउने एउटा कालो थोप्ला रहेको हुन्छ। त्यस्तै दायाँतर्फ लाली गुराँसको पानी छाप, सुरक्षण धागो तथा तल्लो भागमा गभर्नरको दस्तखत रहेको हुन्छ। त्यस्तै पछाडिको भागमा नोटको मध्य भागमा अंग्रेजीमा नेपाल राष्ट्र बैंक लेखिएको हुन्छ। त्यस्तै एक सिंगे गैंडाको माउ र बच्चाको चित्र समेत हुन्छ। त्यस्तै नोटको बोर्डरमा रहेको सिरिज नम्बर अंग्रेजीमा 2019 AD लेखिएको हुन्छ भने मध्य भागको तलपट्टि अंग्रेजीमा रुपिज 100 लेखिएको हुने राष्ट्र बैंकले जनाएको छ। कृषि प्राविधिकहरूले एक गाउँ एक प्राविधिक सम्बन्धी निर्णय तत्काल खारेज गर्न सरकारसँग माग गर्दै काठमाडौँमा दबाव आन्दोलन सुरु गरेका छन्। काठमाडौँको माइतीघर मण्डलामा मंगलबार भेला भएका कृषि प्राविधिकहरूले एक गाउँ एक प्राविधिक सम्बन्धी सरकारले गत भदौ 29 गते गरेको निर्णय तत्काल खारेज गर्न माग गर्दै विरोध प्रदर्शन सहितको दबाव आन्दोलन सुरु गरेका हुन्। 3000 भन्दा बढी स्थानीय तहमा कार्यरत कृषि प्राविधिकहरूको बिचल्ली हुने गरी सरकारले गरेको सो निर्णय खारेज गर्न माग गर्दै दबाव आन्दोलन सुरु गरेका हुन्।
फाइल बढुवाबाट अथवा चाहिँ पढाइको माध्यमबाट परास हुने गरेको अवस्थामा अहिले गाउँ गाउँमा चाहिँ परास नभएको अवस्थामा यी सम्पूर्ण हामी चाहिँ 3000 प्राविधिकहरूलाई अन्यलमा पारेर एक स्थानीय तह एक प्रास लेभलको चाहिँ प्राविधिक राख्ने भनेको छ। त्यसमा पनि कृषिको कति, भेटनरीको कति भन्ने कुनै चाहिँ छुट्याएको छैन। त्यस कारणले गर्दा यो निर्णयको घोर भर्सना गर्दै हामी चाहिँ आन्दोलनमा उत्रिएको अवस्था छ।
2073 सालमा सबै स्थानीय तहमा सरकारले शर्त सहितको सेवा सुविधा दिने गरी कृषि तथा भेटनरीहरूमा 3000 भन्दा बढी कृषि प्राविधिकहरू नियुक्त गरेको थियो। उनीहरूको रोजगारीको ग्यारेन्टी नगरी सरकारले एउटा गाउँमा एउटा मात्रै प्राविधिक राख्ने निर्णय गरेपछि कृषि प्राविधिकहरूले सो निर्णयको विरोधमा आन्दोलन सुरु गरेका हुन्। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। 37 वर्षदेखि नेपाली बजारमा सवारी साधन र त्यसका पाट पूर्जाको बिक्री गर्दै आएको सिप्रदीले नयाँ टायर बजारमा सार्वजनिक गरेको छ। सिप्रदीले 3 वर्षदेखि परीक्षण गर्दै आएको मिचलन टायर नेपाली बजारमा औपचारिक रूपमा बिक्रीको सुरुवात गरेको हो। परीक्षणपछि नेपाली बाटो सुहाउँदो टायर भएकाले औपचारिक रूपमा बिक्री वितरण सुरु गरिएको दावी सिप्रदीले गरेको छ। सिप्रदीले उक्त टायरले नेपालको सबै बाटोमा सुरक्षित यात्रा गराउन सक्ने दावी समेत गरेको छ। नेपाली उपभोक्ताले उक्त टायर मन पराउने विश्वास समेत सिप्रदीले गरेको छ।
हामीले जुन मिसलन प्रडक्ट जुन it's one of the best brand in globe, वर्ल्डमा नै एउटा अति नै उत्कृष्ट ब्रान्ड हो, त्यो चाहिँ नेपालमा हामीले लिएर आएर बेच्नलाई हामीले सुरु गर्ने। तर त्योभन्दा पहिला हामीले के थियो भने मिसलन एज अ ग्लोबली हेर्ने भने it was a very very big brand.
Nepali बाटोमा परीक्षण भइसकेकाले अब बिक्री वितरणको कामलाई तीव्रता दिने सिप्रदीले जनाएको छ। सिप्रदीले हरेक च्यानल पार्टनरसँग मिलेर देशैभर उपलब्ध गराउने समेत जनाएको छ। पछिल्लो समय खाजामा खाइने थुक्पा भोजपुरका लागि प्रख्यात बनेको छ। भोजपुर पुग्ने जो कोहीले पनि थुक्पा नखाई नफर्किने होटल तथा रेस्टुरेन्ट व्यवसायीहरू बताउँछन्। भोजपुरमा पाइने थुक्पा आयातित नभएर स्थानीय उद्योगहरूले नै उत्पादन गर्छन्।
त्यसैले भोजपुरको थुक्पाको चर्चा जिल्ला बाहिर पनि बढेको व्यवसायीहरू बताउँछन्। एक रिपोर्ट। भोजपुरमा उत्पादित थुक्पा स्थानीय बजारमा मात्र नभएर अन्य जिल्लामा समेत जाने गरेको छ। खाजामा उपयुक्त मानिने थुक्पा भोजपुरका हरेक होटल तथा रेस्टुराँमा पाउन सकिन्छ। भोजपुरमा प्रख्यात रहेको थुक्पा अहिले अन्य जिल्लामा पनि उत्तिकै प्रख्यात छ। बाहिरबाट आयात हुने थुक्पामा रासायनिक मिसावट भएकाले भोजपुरको थुक्पा सबैको रोजाइ बनेको स्थानीयहरूको भनाइ छ। भोजपुरमा उत्पादित थुक्पा अन्यभन्दा राम्रो, सफा, ताजा, गुणस्तरीय र स्वास्थ्यकर हुने भएकाले माग धेरै भएको थुक्पा उद्योगीको भनाइ छ।
बजार डिमान्डको लागि चाहिँ भन्ने हो भने यो यहाँ निकाल्न सकिएदेखि जति पनि हामीले खपत गर्न सकिन्छ, बजारमा जति पनि दिन सकिन्छ। अब अलिकति फ्रेस हुने, ताजा हुने।
थुक्पाको माग बजारमा धेरै भए पनि उत्पादन बढाउन नसकिएको उद्योगीको भनाइ छ। प्रतिकूल मौसम र मेसिनरी सामग्रीमा आउने समस्याले थुक्पाबाट चाहे जस्तो राम्रो आम्दानी हुन नसकेको उद्योगीहरू बताउँछन्। वर्षातको समयमा घाम नलाग्दा थुक्पालाई न्यानो बनाउन र हिउँदमा मधुरो घाममा सुकाउन नपाउँदा थुक्पा बिग्रने गरेको छ।
थुक्पा चाहिँ अलिकति यसलाई चाहिँ गर्मी मौसम चाहिने भएको कारण अलिक जाडो मौसममा निकाल्न अलिक कठिन हुन्छ। अब गर्मी मौसममा यो अब तराईतिर हो भने चाहिँ त्यतिखेरको मौसममा दुई घाम, दुई घाम, तिन घाम निकाल्न सकिन्छ। अब यहाँ चाहिँ हो भने एक घामभन्दा निकाल्न सकिँदैन रहेछ। अलिकति थुक्पा सुकेन भने पनि चाहिँ घामले राम्रो टेम्परेचर भएन भने पनि यो चाहिँ बिग्रिने।
मैदाको पिठोबाट उत्पादन हुने थुक्पा खाजामा निकै मन पराइने खाना हो। त्यसैले थुक्पा उद्योगीको क्षमता विकासमा सरकारले सहयोग गर्ने र राम्रो प्रचार प्रसार गर्न सकेमा भोजपुरमा उत्पादित थुक्पाले अझ राम्रो बजार पाउनेछ। भोजपुरबाट दिपा नेउपानेको रिपोर्ट। सनराइज बैंकको सनराइज फर्स्ट म्युचुअल फन्डले पहिलो वर्षमै आकर्षक लाभांश दिने दावी गरेको छ। बुधबारदेखि बिक्रीमा आउन लागेको उक्त म्युचुअल फन्डको बारेमा जानकारी दिन मंगलबार आयोजना गरिएको पत्रकार सम्मेलनमा फन्ड व्यवस्थापक सनराइज क्यापिटलले आकर्षक लाभांश वितरण गर्ने दावी गरेको हो। कुल 10 करोड इकाइको सामूहिक लगानी कोषबाट पहिलो वर्षमै 10% लाभांश वितरण गर्ने योजना रहेको क्यापिटलले जनाएको छ। त्यस्तै क्यापिटलले दोस्रो वर्ष 12% र नवौं वर्षसम्ममा 18% लाभांश वितरण गर्ने जनाएको छ। सनराइज बैंकको प्रवर्धनमा सनराइज क्यापिटलले असोज 8 गतेदेखि प्रति इकाइ 10 रुपैयाँका दरले 1 अर्ब रुपैयाँ बराबरको 10 करोड इकाइ म्युचुअल फन्ड बिक्रीमा ल्याएको हो। मंगलबार नेपाली बजारमा सुनचाँदीको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुन प्रति तोला 100 रुपैयाँले बढेको छ भने चाँदी 10 रुपैयाँले बढेको छ। महासंघले फाइन गुणस्तरको सुनको कारोबार 71,400 रुपैयाँमा भएको जनाएको छ। त्यस्तै तेजाबी सुनको कारोबार 71,100 रुपैयाँमा भएको छ। सोमबार फाइन गुणस्तरको सुनको कारोबार 71,300 रुपैयाँमा र तेजाबी सुनको कारोबार 71,000 रुपैयाँमा भएको थियो। चाँदीको मूल्य पनि प्रति तोला 10 रुपैयाँले बढेर मंगलबार 885 रुपैयाँमा कारोबार भएको छ। सोमबार चाँदी प्रति तोला 875 रुपैयाँमा कारोबार भएको थियो। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। नेप्से घट्ने क्रमले मंगलबार पनि निरन्तरता पाएको छ। घट्दो अवस्थामा रहेको नेप्से 6 अङ्क बढीले घटेको छ। बजारमा खरिदकर्ताको उपस्थिति कम हुँदा कारोबार रकम पनि 21 करोड रुपैयाँमा सीमित बनेको छ। एक रिपोर्ट। मंगलबार शेयर बजारमा परिसूचक नेप्से 6.42 अङ्कले घटेर 1134.56 अङ्कमा बन्द भएको छ। कबरका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि घटेको छ। बजारमा शेयरको माग र आपूर्तिको सन्तुलन बिग्रदा नेप्से घटेको देखिन्छ। शेयरको बिक्री चाप भन्दा खरिद चाप न्यून छ, त्यसैले नेप्से दबावमा देखिन्छ। त्यस्तै कारोबार रकम पनि न्यून छ। 171 कम्पनीको 21 करोड 82 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। बैंक तथा वित्तीय क्षेत्रमा फेरि तरलता अभाव भएको र कर्जाको माग उच्च हुँदा ब्याजदर बढ्न सक्ने आशंका देखिएकाले लगानीकर्ताले शेयरको खरिद बढाउन सकेका छैनन्। शेयरमा लगानी गर्दा आउने प्रतिफल भन्दा बैंकको ब्याजबाट प्राप्त हुने प्रतिफल बढी हुने देखिएपछि लगानीकर्ताले शेयर बिक्री गरिरहेका छन्। त्यसैले लामो समयदेखि बजार प्रभावित भएको विश्लेषकहरू बताउँछन्। मंगलबार व्यापार र होटल समूह बाहेकका सबै समूहमा गिरावट आएको छ। सानिमा बैंक र सिद्धार्थ बैंकको शेयर कारोबार 3 करोड रुपैयाँ भन्दा बढी।
भएको छ। नेप्से घटे पनि खानी खोला हाइड्रोपावरका शेयर धनीले 8.16% कमाएका छन्। त्यस्तै सबैभन्दा बढी रैराङ हाइड्रोपावरका शेयर धनीले 7.27% गुमाएका छन्। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सरकारले युवा उद्यमीहरुलाई व्यवसाय सुरु गर्नका लागि बिउ पुँजी उपलब्ध गराउने अर्थ मन्त्रालयले शुरुवाती कोष निर्देशिका २०७६ तयार गर्दै। लगानी बोर्डले ६ अर्ब रुपैयाँ भन्दा बढी लगानीका लागि एकल बिन्दु सेवा केन्द्रबाट सुविधा दिने परियोजना स्वीकृत भएमा १९ भन्दा बढी ठाउँमा जानुपर्ने बाध्यता हट्ने। नेपाल राष्ट्र बैंकले मंगलबारदेखि १०० दरका नयाँ नोट प्रचलनमा ल्यायो। नोटको अगाडिको भागमा ९ र पछाडिको भागमा ४ प्रकारका विशेषता रहने। एक गाउँ एक प्राविधिक निर्णय तत्काल खारेज गर्न सरकारसँग कृषि प्राविधिकको माग, प्राविधिकद्वारा विरोध प्रदर्शन। र शेयर बजारमा नेप्से घट्ने क्रमले मंगलबार पनि निरन्तरता पायो। कारोबार रकम पनि २१ करोड रुपैयाँमा सीमित। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा आफ्नो समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।